तपाईँको पार्टीमा कस्तो प्रकारको संस्कारको विकास गरियो कि त्यत्रो विद्रोहलाई पनि अब नजरअन्दाज गर्ने परिस्थिति बन्यो भनेपछि जनताको बिचमा कसरी जाने?
यो हाम्रो पार्टीको सन्दर्भमा आम जनताले उठाएको प्रश्न हो। के भन्न चाहन्छु भने यो भदौ 23-24 गतेको घटनालाई हेर्ने दुईटा अतिवादी दृष्टिकोणहरूबाट हामी मुक्त हुनुपर्छ। जुन कुरा मैले असोज 26 गते भएको केन्द्रीय कमिटीको बैठकमा लिखित प्रतिवेदन दिएको छु, यसका दुईटा अतिवाद छन् है। हैन, अतिवादले त हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। एउटा अतिवाद के छ? यो सबै घटना, यो विध्वंस जे भयो यो केपी ओलीको कारणले भयो, नेकपा एमालेको कारणले भयो, नेपाली कङ्ग्रेस, माओवादी, प्रचण्ड, शेरबहादुर देउबा, हैन, यी कारणले भयो। यहाँको संसदले काम गरेन, यहाँको संविधानले काम गरेन, यी सब खतम। यो एउटा दृष्टिकोण छ। यो दृष्टिकोणले हामीलाई कहाँ पुर्याउँछ? यो अतिवाद हो। यो दृष्टिकोणले हामीलाई कहाँ पुर्याउँछ भने अर्को संविधान बनाउने ठाउँमा पुर्याउँछ, अर्को संसद बनाउने ठाउँमा पुर्याउँछ। र हिजो 47 सालदेखि 62 63 हुँदै 72मा बनेका यी सम्पूर्ण संविधान र प्रक्रियाहरूलाई खारेज गर्छ यसले। यो दक्षिणपन्थी अतिवाद हो,
शून्यतामा पुर्याउँछ।
दक्षिणपन्थी अतिवाद हो यो। यसले प्रतिक्रान्तितिर लान्छ, प्रतिगमनतिर लान्छ, होइन।